आजको भिडियोमा विशेष गरेर हामीले अ ए औबाट आउने सपनाको बारेमा विशेष गरेर सर्टकटमा भए पनि चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर लाइक गरेर अगाडि बढ्नुहोला। यसको बारेमा धेरै सपना त छैनन् है। अब यसमा चाहिँ औषधि देख्नुभयो भने गलत सङ्गतिमा प्रभावमा पर्नु, ऐना देख्नुभयो या चस्मा लगाएको देख्नुभयो भने विद्या मिल्ने, खुसी मिल्ने, इज्जत मिल्ने सङ्केत हो भनेर सपनामा बताइएको छ। अनि यसै कारणले गर्दाखेरि अब मैले कबाट आउने सपनाको बारेमा हजुरहरूलाई जानकारी दिन्छु। कबाट आउने सपना के के हुन् त? कब्रस्तान देख्नुभयो भने धनको प्राप्ति हुन्छ, धनको प्राप्ति हुन्छ, घर बन्छ, सुख मिल्छ, शान्ति मिल्छ भनेर बताइएको छ। चिहान खाना मसान घाट त्यसरी देखियो भने आफूलाई मार्नु भनेको राम्रो सपना हो र यसले नराम्रो कामबाट बच्नुहोस् भनेर सङ्केत गरेको हो है। आफ्नो कन्ध सानो देख्नुभयो भने अपमान हुने समस्याको सामना गर्नुपर्ने हुन सक्छ। आफ्नो उचाइ ठुलो देख्नुभयो भने ठुलो सङ्कटमा पर्न सक्नुहुन्छ। कसैलाई गाली गरिरहेको देख्नुभयो भने आफ्ना छोराछोरीको दुःख भोग गर्नुपर्छ, छोराछोरीले दुःख पाउँछन्। कलम देख्नुभयो भने ज्ञान र धनको प्राप्ति हुन्छ। ऋण दिँदा खुसी आउँछ सपनामा। अनि यदि ऋण लिनुभयो भने व्यापार र व्यवसायमा घाटाको प्राप्ति हुन्छ। कलाकार्तिकहरू हेर्दा सम्मानमा वृद्धि हुन्छ। कपुर देख्नुभयो भने व्यापारमा लाभ हुन्छ। फोहोर देख्नुभयो भने राम्रो दिनको सुरुवात हुन्छ। परेवा देख्नुभयो भने आफ्नी प्रेमिकालाई भेट्ने अवसरहरूको प्राप्ति हुन्छ। परेवाहरूको बथान देख्नुभयो भने राम्रो समाचारको प्राप्ति हुन्छ। कमलको फुल देख्नुभयो भने ज्ञानको प्राप्ति हुन्छ। कपास देख्नुभयो भने खुसी समृद्धिको प्राप्ति हुन्छ। ब्रेसलेट देख्नुभयो भने अपमानित हुनुपर्दछ। फर्सी देख्नुभयो भने पेट दुख्ने समस्या हुन्छ। केटी कन्या देख्नुभयो भने धनको वृद्धि हुन्छ। कफन देख्नुभयो भने लामो आयुको प्राप्ति हुन्छ। कपिला देख्नुभयो भने खराब स्वास्थ्यको सामना गर्नुपर्छ। कछुवा देख्नुभयो भने राम्रो समाचारको प्राप्ति हुन्छ। फुलदान देख्नुभयो भने सफलता प्राप्ति हुन्छ। कम्बल देख्नुभयो भने रोगहरू आउँछन् है। अनि लुगा धुनुभयो भने पहिलो बाधा, त्यसपछि बल्ल सफलताको प्राप्ति हुन्छ। लुगा धुनुभएको देख्नुभयो भने तपाईँको जीवनमा पहिले बाधापछि त्यसपछि फाइदा र काटिएको टाउको देख्नुभयो भने तपाईँले लाज सहनुपर्छ। चिहान देख्नुभयो भने निरसताका भावहरू उत्पन्न हुन्छन्। सपनामा काइँयो देख्नुभयो भने चोटपटक लाग्नु, दाँतमा कानमा समस्या देखा पर्नु सङ्केत हो। यदि सपनामा व्यायाम गरेको देख्नुभयो भने ठुलो रोगको सङ्केत हो। कालो आँखा देख्नुभयो भने सपनामा व्यापारमा नाफा हुन्छ। कालो रङ देख्नु भनेको शुभ परिणाम पनि हो। सपनामा काजु खाएको देखियो भने नयाँ व्यवसायमा सुरु गर्ने सङ्केत हो। कान देख्नु भनेको राम्रो खबर पाउनु हो। कान सफा गरेको सपनामा देख्नुभयो भने राम्रो कुराको ज्ञानको प्राप्ति हुन्छ। काउन्टर हेर्दै गर्नुभएको देखियो भने लेनदेनमा फाइदा हुन्छ। कारखानामा देख्नुभयो भने दुर्घटनामा परेको बारे जानकारी गराउँछ। कहीँ न कहीँ चोटपटक आदि लाग्न सक्छ। कालो बिरालो देख्नुभयो भने सपनामा कई प्रकारको सङ्केत गर्छ, राम्रो नराम्रो, शुभ अशुभ र कहीँ न कहीँ फाइदा पनि हुन्छ। झुम्का लगाएको देख्नुभयो भने सपनामा समस्यै समस्या पर्छन्। अनि तपाईँले कुबाडाहरू देख्नुभयो भने काममा अवरोधहरू आउँछ। कुमकुम देख्नुभयो भने काममा सफलता मिल्छ। बन्चारो यदि देख्नुभयो भने सपनामा कतै परिश्रम र कतै नाफा पनि हुन्छ। कुकुर भुकेको देख्नुभयो भने मानिसहरूद्वारा तपाईँको खिल्ली उडाउने काम हुन्छ। अनि खाली कुर्सी देख्नुभयो भने जागिर पाउने सङ्केत हो। फोहोरको थुप्रो देख्नुभयो भने कठिनाइपछि पैसा आउँछ। किल्ला देख्नुभयो भने खुसी प्राप्ति हुन्छ। किल्ला हथौडा थोक्नु परिवारमा विभाजन हो। कपाल स्टिलिङ गरेको तीर्थयात्रा हो। केरा खाने सपनामा यदि देख्नुभयो भने खुसी मिल्छ। केक देख्नुभयो भने राम्रो चिज पाउनुहुनेछ। अनि क्यामेरा देख्नुभयो भने आफ्नो गोप्य कुराहरू लुकाउँदै छन् भन्ने कुरा हो। कुष्ठरोगी देख्नुभयो भने आर्थिक लाभ हुन्छ। कुहिरो देखियो भने सङ्कट सकियो भन्ने सोच्नुहोला। हवेली देखियो भने शोक आउन सक्छ। कोइला देखियो भने राम्रै खबर सुन्न पाइन्छ। सपनामा कोकुन देख्नु शुभ सङ्केत हो। अग्लो ठाउँबाट हाम फाल्नु भनेको असफलताको सङ्केत हो। अनि पुरुष कङ्काल देख्नु बढ्दो उमेरको सङ्केत हो। जप गर्दै देखेको सपनामा भने विजय प्राप्ति हो। अग्लो देख्नु भनेको मृत्यु जस्तै पीडा हो। कँध घट्नु भनेको अपमानित हुनु हो। कचौरा देख्नु भनेको भइरहेको काम बिग्रनु हो। क्यानिस्टल खाली देख्नु शुभ हो। पुरा क्यानिस्टिक देख्नु अशुभ हो। कमण्डलु देख्नु परिवारको सदस्यबाट अलग हुनु हो। अनि करवा चौथ देख्नु भनेको कुनै महिलाले यसलाई देखिन् भने उस जीवनभरि विवाहित हुन्छन् र कुनै पुरुषले उसलाई देख्छ, कुनै पुरुषले उसलाई देखिरहेको छ भने उसलाई धन समृद्धिको प्राप्ति मिल्छ। खाली कागज देख्नुभयो भने शुभ हो। कागजमा लेखिएको देख्नुभयो भने अशुभ हो। सेतो कुर्ता देख्नुभयो भने शुभ हो। अर्को रङको कुर्ता अशुभ मानिन्छ। आफूलाई कुर्सीमा बसेको देख्नु नयाँ पद पदोन्नतिको सम्भावना हो। कुर्सीमा अरूलाई कसैलाई बसेको देख्नु अपमान हुनु हो। चिहान खन्ने घर बनाउने सपना हो। कपुर देख्नुभयो भने व्यापार र व्यवसायमा जागिरमा लाभ हुने गर्दछ। परेवा देख्नुभयो भने प्रेमिकासँग भेट हुन्छ। लुगा लगाएको देख्नुभयो भने व्यापार व्यवसायमा तपाईँको नाफा हुन्छ। लुगामा रगतको दाग देखे बेकारको निन्दा, बाधा, अवरोध, समस्या, सङ्कटहरू हुन्छन्। कछुवा देख्नु भनेको आवश्यक गरे भन्दा बढी पैसा पाउनु। कमलको काँक्रो देख्नु भनेको सहित खानाको आनन्द खुसी मिल्नु हो। कपास हेर्नु भनेको घरमा खुसी र समृद्धि प्राप्ति हुनु हो। अनि तरकारी खानु भनेको विधवासँग विवाह गर्नु या विधवासँग विवाह गर्नु सङ्केत हो। किरपाण धार्मिक कार्य सम्पन्न गर्ने बारे जानकारी गराउँछ। कान देख्नु भनेको राम्रो खबर। कान काटिएको देखियो भने प्रियजनसँग अलग हुनुको सङ्केत हो भने कालो कुकुर देख्नु काममा सफलता मिल्नु। काउन्टर हेर्नु भनेको लेनदेनमा नाफा र कालो बिरालो देख्नु भने कहीँ न कहीँ राम्रो खबर। पहेँलो बिरालो देखियो भने नराम्रो खबर। एक आँखा भएको व्यक्ति देख्नु अनुकूल समय होइन, नराम्रो सङ्केतको सङ्केत हो, त्यसले नराम्रो सङ्केत गर्दछ भनेर शास्त्रमा यसरी बताइएको छ। र यस्ता यस्ता सपनाहरूले कहिले राम्रो कहिले नराम्रो फलको प्रदान गर्ने गर्छ। तपाईलाई यो सपनाले के कस्तो फलको प्राप्ति भयो भन्ने कुराहरू के के सिक्नुभयो यसको बारेमा लेख्नुहोला। चिना टिप्पण कुण्डली देखाउनु छ बनाउनु छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। सबैको जय हो, सबैको उन्नति हो, सबैको प्रगति हो। त्रिदेव त्रिमाताहरूले रक्षा गरून्, कल्याण गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै यस भिडियोबाट बिदा चाहन्छु र फेरि अर्को भिडियो हजुरहरूको माझमा लिएर आउनेछु। अहिलेको लागि यति नै। सबैको जय हो, सबैको उन्नति हो, सबैको प्रगति हो। त्रिदेव त्रिमाताहरूले हजुरको कल्याण गरेर रक्षा गरून्, धनको वृद्धि गरून्, सुखको वृद्धि गरून्। राधे राधे, जय शम्भु, जय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।